ब्याङ्कको लोन तिर्न सकेको हुँदैन बाइक निकाल्दाखेरिको, भनेपछि हजुरको त्यो राज्यको जरिवाना कसरी तिर्न सक्छ? एउटा व्यवस्थित सहर छैन क्या हाम्रो, व्यवस्थापन छैन कुनै ठाउँमा, पार्किङको व्यवस्थापन छैन, केही छैन। अनि उसले राज्यको जरिवाना चाहिँ कसरी तिर्छ? यो देशमा पहिला त व्यवस्थापन हुन जरुरत छ नि त। मैले बालेन सरकार भन्दा नि राज्य हो, राज्यमा जो हुनुहुन्छ उहाँहरू नै हो।
राज्यमा त बालेन शाह हुनुहुन्छ नि,
हो, उहाँ नै हो। हिजो उहाँले नै आफ्नो श्रीमती चढेको गाडी, महानगरको गाडी ट्राफिकले रोक्दाखेरि तेरो सिंहदरबार जलाइदिन्छु भनेर राज्यलाई धम्की दिने व्यक्तिले आज राज्यमा नागरिक मर्दाखेरि चाहिँ किन मौन हुनुहुन्छ? उहाँले नै किन दमन गर्नुभएको छ? 50,000 जरिवाना, 1 लाख जरिवाना उहाँको आदेश बिना त केन्द्रमा जो बसेको उसकै आदेशले महानगर चल्ने हो नि त, होइन? व्यक्तिले तोकेको त होइन, यो ट्राफिकले तोके नि होइन, राज्यबाटै तोकेको कानुन हो नि त। मैले चाहिँ त्यसरी बुझ्छु, अब अरूले कसरी बुझ्छन् म जान्दिनँ।
होइन? सरकारले पनि उहाँको जुन घटना भयो, घटना भइसकेपछि उहाँको सम्पूर्ण खर्च सरकारले बेर्ने पनि भन्नुभएको छ। हिजो सुदन गुरुङ पनि जानुभएको छ,
यस्तो हो क्या, सरकारले मरेपछि औषधि के काम होइन? मरेको मान्छेलाई औषधि होइन, नमर्दै जानुभयो या
अनि नमर्दै जानुभयो, दिल्लीसम्म पुऱ्याउँछु भन्नुभयो क्या।
तेरो परिवारलाई म हेर्छु, हेरविचार गर्छु भनेर हुँदैन क्या। उसको एउटा परिवारको सदस्य गुमेको छ नि त, एउटा आमाको छोरा गुमेको छ, एउटा श्रीमतीको श्रीमान गुमेको छ, एउटा बच्चाको बाउ गुमेको छ नि त। म पैसा दिन्छु ल भयो भनेर हुँदैन नि त। मैले चाहिँ के देख्छु भने राज्य मात्रै होइन, अन्य दलहरू पार्टीहरूले पनि राजनीति गरेको देख्छु क्या। एउटा मृतकको शरीरमाथि चाहिँ राजनीतिक नगर्नुहोस् है प्लिज, तपाईँहरू कसैले पनि मृतकको शरीरमाथि राजनीति नगर्नुहोस् भन्छु क्या म चाहिँ।
दलहरू छन् है धेरै।
ए, अहिलेको जुन घटना भइरहेछ, अहिले राजनीतिक दलहरूले चाहिँ राजनीतिकरण गरिरहेछन् भन्न खोज्नुभयो
हो।
राजनीतिक दल मात्रै होइन नि, अब जस्तो सुदन गुरुङ जानुभयो, उहाँ पनि राजनीतिक दलकै त हुनुहुन्छ नि होइन? यो
उहाँले। तपाईँले भन्नुभयो स्टन्ट गर्नु मात्र खोज्नुभयो हिजोको,
हो स्टनबाजी नै हो, म त स्टनबाजी नै देख्छु
होइन नि त। तपाईँ त्यति धेरै चाहिँ दुःखको साथ म होइन, हामी नेपाली नागरिक हो, बचाउनु पर्छ, बचाउन म लागि पर्छु भन्नुभएको छ भने तपाईँले
होइन। ल यदि
बचाउनु।
कसरी स्टन्ट भन्नुहुन्छ?
बचाउनु नै छ भने, नागरिकलाई बचाउनु नै छ भने यो जरिवानाको खारेज होस् न त, यो जरिवाना खारेज गर्नुहोस्, अन्य कानुन ल्याउनुहोस्
जरिवाना अझै पनि कार्यान्वयन भएको छैन। यो प्रस्ताव अब यो संसदमा आउँदैछ, तर अहिले त यति थोरै जरिमाना हुँदा चाहिँ एउटा नागरिकले ज्यान गुमाउनु परेको छ भने भोलि त्यति धेरै आयो भने त अझ कतिले गुमाउने त्यो थाहा छैन।
होइन, अन्य कानुनहरू ल्याउनुहोस्। म चाहिँ थोरै भन्दिनँ, 1000 रुपियाँ कमाउनलाई कति दुःख हुन्छ होइन, म चाहिँ त्यो जरिवानालाई थोरै भन्दिनँ। व्यवस्था
अहिले र अब पछि आउने रकममा भन्न खोजेको।
50,000 त झन् कुरै नगरौँ होइन, 1000 त धेरै हुन्छ भनेपछि 50,000 त धेरै नै हुन्छ। हजुरको जरिवानाले चाहिँ मान्छेलाई एउटा यो चाहिँ राज्यको दमन अत्याचार नै मान्छु मैले चाहिँ, किनभने दमन अत्याचार नभएको भए आज कुनै पनि नागरिकले एउटा जरिवानाको कारण चाहिँ देहत्याग गर्नु पर्थेन जस्तो लाग्छ होइन। किन भन्दाखेरि हजुरको एउटा रोजीरोटीको लागि नै मान्छेले दुःख गरेको हुन्छ। नेपालमा चाहिँ यस्तो अवस्था आइसक्यो कि एउटा रोजीरोटी तयार गर्न पनि महँगीले गर्दा नसक्ने अवस्थामा हजुरले एउटा पठाउ चलाउनको लागि ऋण गरेर किनेको बाइकको ब्याज पनि तिर्न सकेको हुँदैन नि त। र सरकारले जरिवाना चाहिँ 50,000 1 लाख तोकिएको छ नि त होइन, त्यो व्यक्तिले कसरी तिरोस्? एउटा आफ्नो खेत राखेर किनेको बाइकको लोन तिर्न नसक्ने व्यक्तिले चाहिँ जरिवाना कसरी तिर्न सक्छ होइन? राज्यले चाहिँ हिजो महानगरपालिका जुन मेयर बालेन शाह नै हुँदाखेरिबाट सुरु भएको घटनाहरू हो यो सबै होइन। आज प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, राज्यमा उहाँ नै बसेर यो दमन अत्याचार 50,000 जरिवाना 1 लाख जरिवानाहरू तोकिनु भएको छ नि त। भोलि धेरैजना हुनुहुन्छ क्या, पठाउ राइडर मात्रै होइन, हजुरको इनड्राइभ मात्रै होइन, हरेक नागरिकले आफ्नो एउटा साधनमा त हिँडेको हुन्छ नि त, उसले कसरी तिर्न सक्छ?